नमस्कार, तपाईलाई चोइसमा स्वागत छ। म हुँ इङ्क र आज म तपाईहरुसँग फिल्म व्हिप्ल्यासको बारेमा कुरा गर्न गइरहेको छु। फिल्म व्हिप्ल्यास 2014 अक्टोबर 16 मा रिलिज भएको थियो र यसले Academy Award of Best Sound Mixing and Best Supporting Actor जितेको थियो। फिल्म राम्रो नराम्रो कस्तो छ भन्ने कुरा तपाईले यसको रेटिङ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। आइएमडिबीले यसलाई 8.5 र रोटन टोमेटोले 94% रेटिङ दिएको छ। व्हिप्ल्यासलाई अहिले एउटा कल्ट फिल्मको रूपमा लिने गरिन्छ। यो फिल्म डेनियल चार्लिजले बनाउनु भएको हो, जसले ला ला ल्यान्ड र फर्स्ट म्यान जस्तो फिल्म बनाउनु भएको छ। व्हिप्ल्यासमा हामीले एन्ड्रु इन्ड्रल्सको क्यारेक्टर देखाइएको छ, जो ड्रमर बन्न चाहन्छ, तर उसको मेन्टर ट्रेनर ट्रेन्स फ्लेचरले उसलाई हार्श र रफ वेमा सिकाउँछन्। ट्रेन्स फ्लेचरको क्यारेक्टर जेके सिमन्सले खेल्नु भएको छ, जसमा उहाँले बेस्ट पर्फर्म गर्नुभएको छ। जेके सिमन्सको क्यारेक्टर कतिको हार्श छ भन्ने कुरा तपाईँ यो क्लिपबाट पनि थाहा पाउन सक्नुहुन्छ।
The tempo?
Were you rushing or were you dragging?
I don't know.
Start counting.
5, 6, 7.
In 4, damn it! Look at me!
1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4.
Now, was I rushing or was I dragging?
I don't know.
Count again.
1, 2, 3, 4. 1, 2, 3, 4. 1, 2, 3, 4.
Rushing or dragging?
Rushing.
So you do know the difference!
The harsh we go, the more we know. Practice make a man perfect. असल शिक्षकले आफ्नो विद्यार्थीको हात कहिले पनि छोड्दैनन् र नयाँ केही सिकाइरहन्छन् भन्ने जस्ता कुराहरू फिल्ममा पर्फेक्ट रूपमा देखाइएको छ। मेरो लागि व्हिप्ल्यास एउटा राम्रो म्युजिकल ड्रामा फिल्महरूमध्ये एक हो र यदि तपाईँ केही बन्न चाहनुहुन्छ भने then you get motivated by this film.